जनता जान्न चाहन्छन्।
Title sponsor
Extreme Energy Drink.
Supported by
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Smart प्लम्बरको trusted choice 10 प्लास्ट नलगाए फरक पर्छ।
क्लासिक टेक छोयो कि चल्यो।
राष्ट्रको शान किसान पाइपिङ सोल्युसन, किनकि गुणस्तरले फरक पार्छ।
सगरमाथा सिमेन्ट, जुनी जुनीलाई।
नमस्कार, जनता जान्न चाहन्छन्मा स्वागत छ। म ऋषि थपलिया। गृह मन्त्रालयमा सुदन गुरुङको कमब्याकसँगै फेरि तरङ्ग मचिएको छ। यसअघि अप्रत्याशित रूपमा गृहमन्त्री बनेका गुरुङ पहिलो दिनदेखि नै आक्रामक रूपमा प्रस्तुत भएका थिए। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व गृहमन्त्री रमेश लेखकदेखि विवादित व्यापारी दीपक भट्ट र सुलभ अग्रवाल लगायतलाई पक्राउ गरेर उनले जतिसुकै शक्तिशाली व्यक्ति पनि कानुनभन्दा माथि नरहेको सन्देश दिएका थिए। तर पछि सम्पत्ति विवरण विवाद र तिनै विवादित व्यापारी दीपक भट्टसँग व्यावसायिक संलग्नता देखिएपछि गुरुङ आफै प्रश्नको घेरामा परे। नैतिकता र स्वार्थको प्रश्न उठेपछि उनले गृहमन्त्रीबाट राजीनामा दिएर छानबिनका लागि मार्ग प्रशस्त गरे। अहिले छानबिन समितिबाट क्लिन चिट पाएपछि उनी फेरि प्रधानमन्त्री बालेन्द्र शाहको सारथी बनेर गृह मन्त्रालय फर्किएका छन्। अब सबैको चासो एउटै छ, पहिलो इनिङमा आक्रामक देखिएका सुदनको दोस्रो इनिङ झन विस्फोटक होला कि संयमित? गृहमन्त्री सुदन गुरुङको कमब्याक, सरकारको काम कारवाही लगायतका विषयमा कुराकानी गर्न आज हामीसँग स्टुडियोमा हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सचेतक प्रकाश चन्द्र परियार। आउनुहोस् सुरु गरौँ प्रकाश चन्द्र परियारसँग जनता जान्न चाहन्छन्। प्रकाश चन्द्र परियारजी, जनता जान्न चाहन्छन्मा स्वागत छ यहाँलाई।
धन्यवाद।
गृहमन्त्रीमा सुदन गुरुङलाई नै कमब्याक गराउनलाई 49 दिन गृह मन्त्रालय नेतृत्वविहीन बनाएर राख्नुभयो होइन?
त्योसँग जोडिएन नि कुरा त्यससँग जोडिएन। गृह मन्त्रालयको तर्फबाट हुने काममा मन्त्री नहुँदा पनि संरचना, संयन्त्र र सिङ्गो प्रधानमन्त्री कार्यालयले अत्यन्त मेहनतका साथ कतिपय ओभरलोडेड कामलाई पनि राम्रो कार्य सम्पादन गरेको कुरा परिणामले दिएको हुन्छ। व्यक्ति हुँदा अझ राम्रो हुने कुरा त्यो अर्को पाटो भयो।
सरकारले छानबिन समितिको प्रतिवेदन आज मात्रै ग्रहण गर्ने निर्णय गर्यो। छानबिन समितिमा के लेखिएको छ भन्ने कुरा सार्वजनिक नहुँदै गृह मन्त्रालयमा पुनः सुदन गुरुङलाई कमब्याक गराउनुको अन्तर्य चाहिँ के हो?
अन्तर्यतिर जानु परेन। हामीले अपनाएको प्रणालीलाई वेस्टमिन्स्टर सिस्टम भन्छ। यो प्रधानमन्त्रीय प्रणाली हो। प्रधानमन्त्रीय प्रणालीमा चाहिँ कस्तो हुन्छ भने प्रधानमन्त्री छ, दुईटा उप प्रधानमन्त्री छ, एउटा चाहिँ वरिष्ठ उप प्रधानमन्त्री अथवा प्रथम उप प्रधानमन्त्री भयो भने प्रधानमन्त्रीले राजीनामा दिनुभयो, म चाहिँ प्रथम उप प्रधानमन्त्री अथवा एकपटक मैले कार्यवाहक उप प्रधानमन्त्री पनि चलाएको भनेर रहँदैन। प्रधानमन्त्रीको राजीनामा पछाडि त्यो क्याबिनेट सक्यो, नयाँ प्रक्रियामा जान्छ। त्यसकारणले हामी कुन व्यवस्थामा छौँ भनेर यसको व्याख्या, विश्लेषण र प्रणाली बारेमा थाहा भएन भने यस्ता बोक्रे कुराहरूमा उत्तर दिइरहनुपर्छ।
गृह मन्त्रालय जस्तो संवेदनशील मन्त्रालयको नेतृत्व गरिसकेपछि त के गर्ने कसो नगर्ने भनेर बेलैमा सोच्नुपर्छ होला नि त। प्रश्न उठेपछि राजीनामा दिनुभयो होइन, त्यहाँ के लेखिएको थियो, छानबिनमा के भएको थियो, त्यो त पारदर्शी रूपमा आउनु पर्दैन बाहिर।
सरकार पारदर्शिताको लागि कुनै कम्प्रोमाइज गर्दैन। यसका पनि ठाउँ हुन्छन्, समय हुन्छ, विधि विधान छ। विधि विधानभन्दा अगाडि, संविधानभन्दा माथि त्यस्तो केही पनि छैन। मात्रै अब अहिले जनताले कसरी सोचे, कसरी सोच्न लगाइसँग होइन, यसको काम गर्ने शैली, काम गर्ने अभ्यास छ। तर अहिलेको संविधानभन्दा बाहिरको कुराहरू केही भयो कि, कानुन मिचेर अर्को काम गरियो कि होइन, उता के अरे तान्जानियाको नागरिक रहेछ गृहमन्त्री बनाइयो कि भन्ने खालको हिसाबमा त हामीले व्यस्त गर्नुपर्छ।
सुदन गुरुङको अगाडि चाहिँ तपाईँहरूको दाल गल्दैन रहेछ होइन? राष्ट्रिय स्वतन्त्र पार्टीको सुदन गुरुङले मार्ग प्रशस्त गर्नुभन्दा अगाडि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले पत्र लेख्नु भएको होइन, उहाँले राजीनामा दिनुपर्छ भनेर। त्यही पत्रको आधारमा उहाँले राजीनामा दिनुभयो। अनि अहिले फेरि उहाँ पहिलेकै ठाउँमा फर्किनु भयो। रवि लामिछाने अनि राष्ट्रिय स्वतन्त्र पार्टी नै निरीह हो, रवि लामिछानेले चाहेर यो सबै भइरहेछ भनेर प्रश्न उठाइरहेछन्।
प्रधानमन्त्री प्रणाली भनेको के हो? पार्टी प्रणाली हो। पार्टी ब्याकअपमा हुन्छ। प्रधानमन्त्रीलाई हामीले कर्णालीबाट सार्वजनिक गरिएको बाचापत्रसँगै र राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट बालेन्द्र शाहलाई प्रधानमन्त्री प्रस्ताव गरे पछाडि हैन, जेनजी शहादत, वैकल्पिक राजनीतिको बृहत्तर राजमार्ग, नेपाली जनताको उत्कट चाहना र मत क्रान्ति भइसके पछाडि यो प्याकेजमै तपाईँलाई एउटा नयाँ युगमा प्रवेश गरिएको छ। तर हाम्रो प्रणाली भनेको प्रधानमन्त्री प्रणाली हो। प्रधानमन्त्री प्रणालीमा कुन मन्त्री राख्ने, कुन मन्त्रीलाई फ्याल्ने, कुन मन्त्रीलाई फेरि तान्ने अथवा कुन मन्त्रीको वरीयता हेरफेर गर्न सक्ने अधिकार एकजना मात्रै व्यक्तिसँग छ, त्यो सम्माननीय प्रधानमन्त्रीसँग हो। त्यस कारणले कसैलाई यहाँ अहिले
त्यसमा पार्टी सभापतिसँग कुनै पनि कनेक्सन छैन, यसमा उहाँले कुनै पनि जिम्मेवारी लिनु पर्दैन,
पार्टीसँग समन्वय गर्ने
उहाँले भनेको केही पनि हुँदैन, समन्वय हुँदैन पार्टी र सरकारको।
कुरा के हो भने नि, पार्टीसँग सरकार, संसद र पार्टी तिनवटा संयन्त्रलाई समन्वय गरेर लाने हाम्रो आफ्नो छुट्टै संयन्त्र पनि छ पार्टी महामन्त्रीको संयोजकत्वमा। एक अर्को कुरा, पार्टीले के गर्छ? पार्टी मिडियम हो, स्थायी मिडियम हो। पार्टीले प्रस्ताव गर्छ, प्रस्तुत गर्छ आफ्नो व्यक्तित्वहरूलाई जनतालाई अपिल गरेर। ती व्यक्तित्वहरू जब सरकारमा जान्छन् पार्टीसँग जोडिएको राजकीय व्यक्ति बन्छन्, होइन, जसलाई हामी प्रधानमन्त्री भनेको सरकार प्रमुख भयो। बालेन्द्र शाह राष्ट्रिय स्वतन्त्र पार्टीका नेता हुन्, तर यो देशका प्रधानमन्त्री हुन्। त्यसकारण त प्रधानमन्त्रीपट्टि बढी नै आशा, बढी नै भरोसा र एउटा दूरदर्शी, होइन, परिणाम दिने कार्यक्रम ल्याएर आफ्नो शासन प्रशासन होइन सेवक सरकार हुने शैलीमा गयो भने राष्ट्र नै बन्ने भन्ने कुरा हो नि त। यहाँ त एक थान प्रधानमन्त्रीको कुरा मात्रै होइन। त्यस कारणले प्रधानमन्त्री प्रणालीमा आफ्नो क्षेत्राधिकारमा प्रधानमन्त्रीले जे पनि गर्न सक्नुहुन्छ संविधान ऐन कानुनमा रहेर। यसको मतलब
त्यसमा पार्टी सभापतिले ब्रेक लगाउने भन्ने कुरा हुँदैन होइन?
पार्टीसँग समन्वय गर्ने भनेको त स्टेटम्यानसिप हो, कला हो, राजनीतिशास्त्र भनेको त कला पनि हो नि। त्यो कलाको कहाँ प्रयोग गर्ने भनेर पार्टी सभापतिले प्रधानमन्त्रीसँग गर्नुहुन्छ, प्रधानमन्त्रीले पार्टी सभापतिसँग गर्नुहुन्छ। त्यो उच्च पदस्थ कुरा भयो। अर्को कुरा, पार्टीले आफ्नो प्रस्तावमा राखेको हरेक अपिलहरूलाई, आफ्नो नीतिहरूलाई, आफ्नो कार्यक्रमहरूलाई कार्यान्वयन गर्ने कुरा फेरि सरकारको। त्यस कारणले यो गठबन्धन सरकार थियो, एउटा विभागसहित मन्त्रालयसहित उप प्रधानमन्त्रीसहित गएको थियो, कुरै नमिली के भयो कि क्या हो भन्ने कुरा हुँदैन। त्यस कारणले यो एउटा स्थिर सरकार, लामो यात्राको सरकार र रगत र शहादतको जगमा बनेको सरकार भएको कारणले
प्रधानमन्त्री बालेन्द्र शाहलाई आफ्नो सारथीका रूपमा चाहिँ विशेष गरी गृह मन्त्रालयमा चाहिँ सुदन गुरुङ नै चाहिँदो रहेछ होइन, उहाँको विकल्प रहेनछ। यस अगाडि पनि उहाँको आक्रामक प्रस्तुति हुन्थ्यो होइन, एक्सन तुरुन्त देखाइहाल्नुहुन्थ्यो, काउन्ट डाउन गरेर बस्नुहुन्थ्यो, गुड मर्निङ लेख्नुहुन्थ्यो, आयो गोर्खाली भन्नुहुन्थ्यो।
उहाँको
अब फेरि आउनुभयो उहाँ, अब को को उहाँको निशानामा हुनुहुन्छ?
त्यतातिर नजाउँ, प्रधानमन्त्रीको सबैभन्दा ठुलो सारथी आफ्नो क्याबिनेटका सबै मन्त्री हुन्। डाक्टर स्वर्णिम वाग्ले बेगर सासै फेर्न सक्नुहुन्न भनेर तपाईँ बोल्नुहुन्न, किन बोल्नु त, किन बोल्नु पर्थ्यो होइन? परराष्ट्र मन्त्री शिशिर खनाल बेगर उहाँ त बाहिर झ्यालै खोल्नुहुन्न भने जस्तो प्रश्नले काम गरेन। आफ्नो क्याबिनेटका सबै अब्बल मन्त्रीहरूको नेता अभिभावक प्रधानमन्त्री हो त्यो क्याबिनेट सिस्टममा, र सिङ्गो देशको अभिभावक मन्त्रीमण्डल हो। तर शक्ति सन्तुलनको हिसाबले हामी छाता मानेर हेड अफ the स्टेटको हिसाबले राष्ट्रपति मान्छौँ। हाम्रो चाहिँ प्रणाली अहिले कार्यकारी प्रधानमन्त्री प्रणाली भएको कारणले सिङ्गो क्याबिनेट, म फेरि पनि भन्छु, क्याबिनेटमा प्रधानमन्त्रीलाई कसैलाई सोध्नु पर्दैन, बर्खास्त गर्न, पदमुक्त गर्न, कारवाही गर्न अथवा रेड कार्पेट लगाएर फेरि ल्याउन। किनभने त्यो
प्रधानमन्त्री र गृहमन्त्री मिलेर अब को को माथि कारबाहीको डन्डा बर्साउँदै हुनुहुन्छ त?
गृहमन्त्रीसँग सिङ्गो क्याबिनेटले राष्ट्रिय स्वतन्त्र पार्टीको सुशासनको जुन छाना छ, जसको जगमा दुई कम दुई तिहाई सांसद सहित एउटा स्थिर, शक्तिशाली र राष्ट्रिय राजमार्ग कोर्ने सरकार बन्यो। कसैलाई डन्डा लाउन कुरा त यस अगाडि पनि हामीसँग इन्स्टिट्युसनहरू थियो, अख्तियार दुरुपयोग अनुसन्धान आयोग थियो, होइन, सम्पत्ति शुद्धिकरण आयोग थियो, राष्ट्रिय सतर्कता केन्द्र थियो। कसैलाई पनि प्रमाण जुटाएर कारवाही गर्नु
भइरहेको संयन्त्रलाई विश्वास गर्ने भए अरू आयोगहरूको जरुरत हुन्थ्यो र? तपाईँहरूले बनाएको होइन यसबिचमा विभिन्न आयोगहरू।
त्यो यस्तो हो।
प्रकाशजी,
यस अगाडिका आयोगहरूले काम नगरेको कारणले हामी आएका हौँ।
इन्स्टिट्युसन्सलाई कमजोर बनाउने काम चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीबाटै भयो भन्ने सुन्नु भएको छैन तपाईँले?
तपाईँ कहाँ सुन्नुहुन्छ? कुन न न न न न न एकछिन एकछिन होइन, आम जनताको ठेक्का नलिनुहोस्।
आम जनताले बोलिरहेका छन्, समाजमा टीका टिप्पणी भइरहेछ।
फागुन 21 पछाडि आशा भरोसामा 11.3% वृद्धि भएको छ। यो पहिलो प्रक्षेपण। कुरा के हो भने यस अगाडिका संस्थाहरूलाई अझ समृद्ध बनाउनलाई यो सरकारलाई संविधान संशोधन गर्ने समेत म्यान्डेट छ, रगत बगेको छ। र अहिले यस सधैँ बोक्रेमा लागेर कसलाई चोख्याउने कसलाई थप्ने होइन, राष्ट्रिय समृद्धिको राजमार्ग कोर्ने कुरा, थिति बसाल्ने कुरा होइन, नयाँ तौर तरिकाले शासन प्रशासन गरेर नेपाली जनताको मुहार फेर्ने कुरा महत्त्वपूर्ण कुरा हो। र सरकार बनेको छैन, यो ढल्दैछ भनेर बुरुक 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 उफ्रिने, त्यस्तै भाष्यमा रमाउनु पर्ने स्थितिको अन्त्य भइसकेको छ। निजामती प्रशासनलाई शक्तिशाली बनाइएको छ, किनकि सरकारको सहयोगी कर्मचारी तन्त्रै हो। अहिले यस्तो
निजामती प्रशासनलाई सबैभन्दा कमजोर बनाउनु भएको छ नि तपाईँहरूले। सचिवले एउटा मेसेज लेखेको भरमा प्रधानमन्त्रीले बोलाएर केरकार गरेर प्रहरी हिरासतसम्म पुर्याएको कुरा बिर्सिनु भयो यति चाँडै?
यो तपाईँ पहिले होइन लोकमान सिंह कार्की भन्ने नाम सुन्नुभएको छ तपाईँले?
सूर्यलाई हत्केलाले छेक्न खोजेर छेकिन्छ?
उहाँ चाहिँ हुकुम प्रमाङ्गीबाट एकैचोटि उपसचिव बनेको। हामी कस्तो पृष्ठभूमिबाट आएको थियौँ। उहाँ अस्ति यी परम्परागत दलहरूले सबैले सल्लाह गरेर मुख्य सचिव हुँदै अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख बनाएको होइन। कस्तो विकृति विसङ्गतिको जगबाट हामी चिरेर आएर नयाँ युगमा प्रवेश गरिरहेको छौँ, तर हामी बहस गरिरहेको छौँ अलिक निकृष्टै पाराले। सङ्केतहरू राम्रा आएका छन्।
अनि राजनीति तन्त्र, सरकार, मन्त्रीहरू, प्रधानमन्त्री, कर्मचारी तन्त्रबीच समन्वय हुन्छ त? त्यस्तै तरिकाले कर्मचारी तन्त्र त सशङ्कित छ अहिले, न्यायालयमा त्यसरी नै हात हालेर गिजल्नु भएको छ,
न न न होइन, न जो जो
न्यायाधीशहरूलाई अपमानित गर्नुभएको छ।
मेरिटोक्रेसीलाई सम्मान नगर्ने, कामचोर, भ्रष्टाचारलाई फाइल मिलाउनेहरू धेरैजनाले हल्लै नगरी राजीनामा पनि दिए होला, देश पनि छोडे होला। अहिले फेरि पनि कर्मचारी तन्त्र स्थायी सरकार हो, त्यसलाई कसरी कामयाबी बनाउने, परिणाममुखी बनाउने, विधि कानुन संविधान प्रक्रिया त छँदैछ, परिणाम कसरी डेलिभर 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 किन भनेको? अहिले जुन किन प्रश्नहरू आउँदैन, जुन कर्मचारी तन्त्रको सुधारको छनक जहाँ जानुहोस् चिया चौतारो, चोक चौतारी, खेत खलिहानमा किन यो बहस भइरहेको छ भन्दा नयाँ मान्छे त आएको होइन नि कर्मचारी। हिजो जो कर्मचारी हुनुहुन्थ्यो नयाँ स्पिड र स्पिरिट अनुसारले सरकारको नीति नियमलाई आत्मसात गरेर परिणाम ल्याउनुपर्छ, यो मेरो कर्तव्य पनि हो। रगत बगेको छ र हिजो जस्तो अस्थिर सरकार होइन, यो मौका छ। अभूतपूर्व मत क्रान्तिले यो नेपाललाई राष्ट्रिय समृद्धिको यात्रा अगाडि बढाउन यो चाहिँ ठुलो मौका हो भनेर विपक्षी दलहरू गौरवसाथ भनिरहनु भएको छ। अब कर्मचारी तन्त्रले त सहयोग गर्ने, परिणाम ल्याउने न्यूनतम धर्म नै हो नि।
तपाईँहरू यसरी रफ्फु भर्दै जानुहुन्छ, तर प्रधानमन्त्री बालेन्द्र शाह चाहिँ कहिले के बखेडा झिक्दिनुहुन्छ तपाईँहरूलाई, कहिले कहाँ छाती थाप्नुपर्ने स्थिति आउँछ, हेर्नु भएको छैन?
प्रधानमन्त्रीको कार्य सम्पादन?
हामीले 48 सालदेखि यता धेरै यो देशलाई खोक्रो बनाउने कार्य सम्पादन हेरेका छौँ। छुट्टै PhD गर्नु पर्दैन, छुट्टै प्रशिक्षण चाहिँदैन, यिनीहरूको अनुहार एकपटक फर्केर हेरे पुग्छ। कुरा त्यति मात्रै होइन, खरबौँ खरबको वैदेशिक ऋण, खरबौँ खरबको बेरुजु, विकृति विसङ्गतिको चाङ, 10 वर्षदेखि यता दलपति तन्त्रको तहस नहसका बीच जेन्जी विद्रोह भएको कुरा शहीद दिवस मात्रै कुर्नु हुँदैन, भदौ 23 मात्रै कुर्नु हुँदैन, भदौ 24 मात्रै कुर्नु हुँदैन। त्यो ऐनालाई हेरेर मात्रै सरकार अगाडि बढिरहेको छ। र अहिले युवा, नवयुवा, इमान जमान क्षमता भएका, आफूलाई परिणाम दिएर राष्ट्रलाई योगदान गरिसकेका व्यक्तिहरू नीति निर्माण तहमा छन्। अनि परम्परागत ढर्राका मान्छेहरूलाई तुलना मात्रै गरेर अनि सुरुवातबाटै चौतर्फी एट्याक गरेर त्यसलाई पनि सहेर सरकारले आफ्नो काम गरिरहने, संसद अगाडि बढिरहने, अनि के लगायो के खायोमा धेरै बहस गरेर अब हाम्रो त्यो
प्रकाशजी, अरुणा लामाको गीतमा भने जस्तो पोहोर साल त खुसी फाट्यो मनले सिलायो होइन, यसपालि मनै फाट्यो केले सिलाउँ भने जस्तो स्थिति छ क्या तपाईँहरूलाई अहिले, होइन र?
छैन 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 छैन।
तपाईँहरू एकातिर बोल्दै जानुहुन्छ, सिउन खोज्नुहुन्छ, तर प्रधानमन्त्रीको अभिव्यक्ति हेर्नुहोस्, नेपालले पनि भारतको भूमि मिचेको छ भन्नुहुन्छ, अनि सुकुम्बासी बस्तीमा गएर डोजर चलाउनुहुन्छ, सुकुम्बासीहरूको भागाभाग हुन्छ।
तपाईँहरूलाई
राष्ट्रपतिको अगाडि चाहिँ प्रधानमन्त्रीको प्रस्तुति हेर्नुहोस्, गणतन्त्र दिवसको दिन उहाँले सम्बोधन गर्नुहुन्न, पार्टीको बैठकमा जानुहुन्न।
यो मैले राम्रो प्रश्न सुने अनि प्रति प्रश्न पनि छ। सप्तरीको मुसर बस्तीमा यो बसले के असर, के परिणाम ल्याउँछ, के लायो के गरेन? परिणाम चाहिएको होइन, परिणामको छनक देखिसकेको छ, परिणाम महसुस गर्न थालिसकेको छ। यति धेरै क्षेत्रमा छ कि अनि सुधारका सुरुवात यति धेरै भइरहेको छ, त्यसको प्रचार तपाईँहरूले गर्नु पर्दैन।
उहाँले कहिले न्यायालयलाई गिजोल्नुहुन्छ, कहिले कर्मचारी तन्त्रलाई गिजोल्नुहुन्छ, प्रश्नै प्रश्न छ क्या रास्वपा सरकारमाथि।
हामी पनि गर्दैनौँ। सुन्नु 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 न सुन्नु न, म यति शान्त, सुन्नु न, म यति शान्त भएर किन बोलिरहेको छु भन्दा, किनभने तपाईँलाई 6 महिनामा होइन कि सरकार गठन भएको एक हप्तामा परिणाम आउनु भनेको संसारमा धेरै फरक कुरा। त्यो परिणाम जनताले महसुस गर्ने कुरा हो।
अहिलेसम्म चाहिँ के के परिणाम ल्याउनु भयो त, बुँदागत रूपमा भनिदिनुहोस् न।
अलिक अगाडि अलिक अगाडि के थियो भने तपाईँले एउटा स्थिरता र आशा भरोसाको परिणाम भनेको कुरा खनखन क्यास गर्ने जस्तो खालको होइन, त्यो प्राज्ञिक कुरा हो, सामरिक महत्त्वको कुरा हो। यो देशलाई 30 वर्ष लाग्ने चिज 20 वर्षमा गर्ने कुरा हो, एक महिनामा लाग्ने कुरा 3 दिनमा गर्ने कुरा हो। सरकार यस्तो विशिष्ट परिस्थितिमा आएको सरकारले शपथ ग्रहणदेखि नै थिति बसाल्ने कुरा, विकृति चिर्ने कुरा, कराब झराब पार्ने कुरा, 700वटा गाडी त्यत्तिकै चलाउँदा पनि तपाईँ कहिल्यै प्रश्न सोध्नुहुन्न थियो, त्यसलाई ठ्याकमा ल्याइएको छ। यस्तो विशिष्ट अवस्थामा निर्वाचन भइसके पछाडि नेपाली जनताको त्यो मत क्रान्तिको लागि त्यो जुन जुन जुनुन थियो, त्यो जुनुनलाई हामी चान्चुने मान्छौँ। के हो त यो चान्चुने परिवर्तन हो। अनि यसलाई सुन्नु न, यसलाई सुरुवातदेखि
तपाईँले प्रधानमन्त्रीको अभिव्यक्ति जसरी नेपालले पनि भारतको भूमि मिचेको छ भन्दाखेरि सप्तरीका जनतालाई फरक पार्दैन, नेपाली जनतालाई फरक पार्दैन, तात्विक रूपमा फरक पार्दैन राष्ट्रियताको सन्दर्भमा?
त्यो शब्दमा होइन, देशलाई फरक पार्ने, त्यहाँका जनतालाई फरक पार्ने, इतिहासलाई फरक पार्ने कुरामा तपाईँले त्यो अभिव्यक्तिलाई धेरै तन्काएर लम्बाएर के गर्नु, यसको राम्रो निकास ल्याउँछ। त्यो नेपाललाई केन्द्र बनाएर हुन्छ, नेपाली जनताको सार्वभौम सत्तालाई केन्द्र बनाएर हुन्छ। र यस्ता सवालहरूलाई डाइल्युट गर्नुलाई त्यो सवाल मात्रै झिकिरहेर समाधान हुँदैन। त्यो
संसदको रोस्टममा प्रधानमन्त्रीले बोलेको कुरा एउटा फगत सवाल मात्रै हो र संवेदनशील विषय होइन।
कसले फगत सवाल भनेको? संवेदनशील विषय हो भन्ने स्वयं प्रधानमन्त्रीलाई थाहा छ।
मुलुकको सीमा मिचेको कुरा, भूमि मिचेको कुरा,
न स्वयं प्रधानमन्त्रीलाई यो कुरा थाहा छ त, यो संवेदनशील कुरा भने स्वयं म जिम्मेवार भएर तपाईँलाई उत्तर दिइरहेको छु त। तपाईँलाई बक बक गराउँदै अन्टसन्ट गराउनु दिएको छैन क्या, दिएको छैन। किनभने सरकारका राम्रा कुराहरूलाई, संवेदनशील कुराहरूलाई, थिति बसाल्ने कुराहरूलाई 30 वर्षसम्म सुशासनको राजमार्ग गर्ने कुराहरूलाई त्यो 3 महिना 6 महिनामा यसलाई ढाल्ने उसलाई ढाल्ने तेजोवध गर्ने विष भवन गर्ने कुरासँग तुलना गर्नुहुन्छ। यो मभन्दा बढी संवेदनशील हुन्छ प्रधानमन्त्री, मभन्दा। म कमजोर छु, म कम राष्ट्रवादी छु, तर मभन्दा बढी संवेदनशील उहाँ हुनुहुन्छ। यसको परिणाम त तपाईँलाई प्रक्रियाबाटै आउँछ, उहाँको स्टेटमेन्टबाटै आउँछ। उहाँले त बुझ्नु भएको छैन यो अहिले संसद अवरुद्ध भएको कुरा प्रधानमन्त्रीलाई थाहा छैन। तर त्यसलाई कसरी यही मौकामा असरल्ल समस्याहरू, सीमाका अन्य समस्याहरू, भूराजनीतिका अन्य समस्याहरू, नेपाली जनताको पासपोर्टको मूल्य अन्तर्राष्ट्रिय मञ्चमा सम्मानजनक बनाउने कुराहरू होइन, दैनिक वैदेशिक रोजगारमा जाने सवालमा स्वदेशमै उद्यमशीलता प्रवर्धन गर्ने कुराहरू, शिक्षा क्षेत्रका विकृतिहरू, स्वास्थ्य क्षेत्रका विकृतिहरू, बाहिर घरबाट बाहिर निस्केदेखि बेलुका फर्किँदासम्मका विकृतिहरूको चाङ जादुको छडीबाट तपाईँलाई चाहिएको होला, तर जादुको छडीबाट होइन, रातारात होइन, राम राज्य बनाएर होइन, राम्रो राज्य बनाएर तरिकाबद्ध कानुन नियम सङ्गत आशा भरोसा दिलाएर गर्न जुन अहोरात्र खटिरहेको कुरा परिणाम नआएसम्म कोहीले बोल्दै हिँड्दैन। त्यस कारणले संवेदनशील हुने कुरामा अति संवेदनशील हुनुहुन्छ प्रधानमन्त्री।
त्यो पनि छिमेकीसँग जोडिएको विषय, तेस्रो पक्षलाई समेत समेटेर अथवा ल्याएर सीमाको समस्या समाधान गर्ने भनेर बोल्नुभयो। अनि रवि लामिछानेको भारत भ्रमण भयो, यसबिचमा परराष्ट्र मन्त्री शिशिर खनालको भारत भ्रमण भयो, प्रभाव परेको छैन के?
के छ सकारात्मक प्रभाव परेको के महसुस गर्नुहुन्छ? तपाईँ रिसर्चबाट के थाहा पाउनु होला? सभापति गएर आउनुभयो, यति संवेदनशील इस्युमा के यहाँ बोक्रे उत्तर दिएर यो राष्ट्र बन्छ?
तपाईँ भन्नुहोस् न, जनताप्रति उत्तरदायी भएर जवाफ दिनुहोस् न।
जनताप्रति होइन, यो राष्ट्रप्रति उत्तरदायी हुने, के अरे कसैको प्रश्नको उत्तर दिएर उत्तरदायी हुने खालको होइन। यति संवेदनशील विषयमा बोक्रे उत्तर दिएर हिँडोस् भन्ने तपाईँले सानो, तपाईँ राष्ट्रप्रति तपाईँ जिम्मेवार हुनुहुन्न। यो यति संवेदन
तपाईँसँग म जिम्मेवार जवाफकै अपेक्षा गर्छु।
हो, यति संवेदनशील चिजलाई यति सिस्टमेटिक तरिकाले बडो ध्यानपूर्वक लामो यात्रासँग नेपाली जनतासँग वर्षौँदेखिको सम्बन्ध, एकछिन तपाईँलाई नाकाबन्द हुने बित्तिकै प्याक प्याक यता हुने, यहाँका संस्कृतिका कुराहरू छन्। पशुपतिनाथ मन्दिर हाम्रो देशमा पर्छ त, हिन्दूहरूको पनि मन्दिर हो नि। बौद्ध हाम्रो देशमा पर्छ त, विश्वका अरबौँ बौद्धहरूको होइन। यस्ता सवालमा हामी बोक्रे मात्रै उत्तर दिनु हुँदैन। र अहिले होइन आएर एउटा गेस्ट भएँ अनि मैले पनि प्याट प्याट दिएर यो ती संवेदनशील सवालमा हामी धेरै ध्यान दिनुपर्छ। र छिमेकीसँगको सम्बन्ध भारतसँगको होस् कि चीनसँगको होस्, अमेरिकासँगको होस् कि अस्ट्रेलियासँगको, र अहिले पछिल्लो 3 दशकदेखि गल्फ राष्ट्रहरूसँग पनि हामीले साना साना सवालमा बडो ध्यान दिएर काम गर्नुपर्छ। तपाईँलाई थाहा छ, 3 महिनादेखि केही चाहिएन लास ल्याइदेऊ भन्ने राष्ट्र होइन यो, ज्ञापन पत्र बुझाउनु राष्ट्र होइन। 6 महिनादेखि मेरो छोरा त्यहाँ मरेको छ, म यसको अनुहार हेर्छु लौ न भनेर ज्ञापन पत्र बुझाउने देश होइन। र हिजो लासमा के अरे लासको पैसा खाने देश होइन, पशुपतिको गजिर खाएको होइन, देवी देवता मन्दिर खाने देशमा अनि हामीले अहिले एकैचोटि राम्रो राज्य चाहियो। राम्रो राज्य बनाउन अहोरात्र खटिरहेको कुरालाई प्रचार प्रसार गर्न सकेन भने हाम्रो भविष्य खराब छ।
अहिले जे भइरहेछ राम्रै भइरहेछ।
अति राम्रो भइरहेको छ। के भयो?
राष्ट्रिय स्वतन्त्र पार्टीले जसरी सञ्चालन गरिरहेछ, संसदप्रति जसरी चाहिँ उसले आफ्नो भूमिका खेलिरहेछ, ठिक छ सबै होइन?
ए
प्रधानमन्त्रीको भूमिका, सभामुखको भूमिका, प्रतिपक्षीहरूले अहिले प्रश्न उठाउने ठाउँ छैन।
तपाईँ होइन, तपाईँले त्यो विगतमा 9.5 महिना संसद अवरुद्ध गरेर भत्ता पचाएको लागि हामीले स्वीकार दिने, फेरि अब त्यति बेलाको लागि त्यो संसद त्यस्तो रणाको गर्न ठाउँ थियो। अनि एकछिन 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 होइन, त्यो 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 साङ्केतिक भन्दा त्योभन्दा अलिकति माथि जानु, 9.5 महिनाको बारेमा एउटा बहस गरौँ न।
संसदमा निलो स्ट्र्याप लाएर कति दिनसम्म संसद अवरुद्ध गर्न पुगेको थियो रास्वपा,
कस्तो पृष्ठभूमि भएर आएर त्यति बेला गठबन्धन थियो होला, पुगेन होला। आज 2 कम 2/3 सरकारले संसदलाई यति धेरै बिजनेस दिइरहेको छ, यति धेरै ऐन कानुन बनाउनु पर्नेछ, अनि होइन अनि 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 के अरे तरुण दलको केन्द्रीय सदस्य, अनरेसबुको केन्द्रीय सदस्य फरवर्डबाट त्यहाँ हुँदा पनि ठिकै त हो भन्ने होइन।
त्यही भएर अध्यादेश ल्याएको।
संसद विपक्षी सत्ता पक्षको होइन, नेपाली जनताको हो, त्यसमा संवेदनशील हौँ। सत्ता पक्षको सकारात्मक आत्मसात गर्ने ठुलो छाती हुने कुरा त्यो न्यूनतम कुरा हो। त्यसको लागि सत्ता पक्षले 2 कदम होइन 4 कदम पछाडि सरेर काम गरिरहेछ।
आज मात्रै काङ्ग्रेस सभापति गगन थापाले प्रश्न गर्नुभएको छ, रास्वपा सरकार रास्वपाको विधान अनुसार अघि बढेको छ कि मुलुकको संविधान अनुसार? तपाईहरुसँग जवाफ छ?
विधान र संविधान दुवै अनुसारले बसेका छौँ। विधान संविधान चलेन भने त जस्तो अहिले अब विधान संविधान अनुसारले नै झन्डै झन्डै अनुमानको हिसाब नगरौँ। यो हामीले 2046 पछाडि अथवा 48 साल पछाडि प्रधानमन्त्री, मन्त्री, उच्च पदस्थ कर्मचारीहरूको अकुत सम्पत्तिको छानबिनले परम्परागत दलका र परम्परागत दलसँग जोडिएर जुठोपुरो गर्नेहरू कति 31,000को अनुमान हो जेलमा पर्ने, अहिलेको जेलले पुग्छ। त्यो चाहिँ संविधान, कानुन, नियम, विधि विधान र पुरै अनुसन्धानको जगबाट मात्रै हुन्छ। कसैलाई पूर्वाग्रह राखेर
श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले प्रश्न उठाएको उठाइ हुनुहुन्छ। उहाँ एकजना काफी भइसक्नुभयो क्या रास्वपाको लागि। हेर्नुहोस् न,
सरकारले आफ्नो काम गर्छ।
आज पनि उहाँले च्यालेन्ज दिनुभएको छ संसदमा, सांसदहरूले उठाएको प्रश्नको जवाफ त दिनु पर्यो नि होइन?
उहाँ त रुलिङ गर्नु सिकाउनुहुन्छ, ठिक छ। जवाब सरकारले राम्रो दिन्छ, जवाफै दिनु नदिनेलाई नेपाली जनताले राम्ररी हेर्नु भएको छ संसदको ताण्डव नृत्यहरू। जनताले दण्डित गरिसकेपछि पनि अलिकति शान्त भएर यो देशै बनाउने छ, यस्तो अभूतपूर्व मौका फेरि आउँदैन भनेर परम्परागत दलका शीर्षस्थ नेताहरू मात्रै होइन, गाउँका अगुवा कार्यकर्तालाई पनि थाहा छ। नेपाली जनताले गर्नुपर्ने अभूतपूर्व मत क्रान्ति गरिसक्नुभयो, सरकारले आफ्नो काम गरिरहेको छ। यस्ता सवालहरूलाई ट्याकल गर्दै समन्वय
सीमाको विषयमा प्रधानमन्त्रीको अभिव्यक्तिलाई लिएर हर्क साम्पाङदेखि आज राप्रपाको प्रमुख सहित खुसबु ओलीसम्मले प्रश्न उठाउनु भएको छ क्या।
होइन, सुन्नु न, यस्ता सबै सवालहरूलाई समन्वय गर्दै, सहकार्य गर्दै संवेदनशील विषयहरूमा
उहाँहरूले दिनुभएको चुनौतीलाई सामना गर्न सक्नुहुन्छ त?
सामना त त्यो धर्म हो, त्यहीँबाट भाग्नुपर्छ भन्ने छैन। कुरा के हो भने परराष्ट्र सवालहरूका कुराहरू, देशको सम्पदाका कुराहरू, भाषा संस्कृतिका कुराहरू, संविधानका कुराहरू र अन्तर्राष्ट्रिय कुराहरूमा त्यहाँ सत्तारूढ दल मात्रै हुँदैन, पहिलो नेपाली नागरिक हुन्छ, आफ्नो सीमा र स्वाभिमान हुन्छ, होइन, आत्मसम्मानको कुरा हुन्छ, सार्वभौम सत्ताको कुरा हुन्छ, त्यसलाई छाता मानेर नै काम भएको हुन्छ। तर मौका यही हो भनेर रोपिहाल्यो भन्ने खालको फर्मुला त यहाँ को डराइरहेछ र? बालेन सरकार डराउँछ र? यसको मतलब यो अहङ्कार हो? अहङ्कार होइन नि। हामीलाई अङ्कको अहङ्कार छैन, हामीलाई अङ्कको अहङ्कार हो भने त अहिलेको यो बजेट पास गरेर गर्नलाई के समस्या छ? कुन संविधानको
बजेटलाई लिएर कति धेरै प्रश्नको सामना गरिरहनु परेको छ अहिले। 16 पन्ना गायब अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले प्रस्तुत गर्नुभएको बजेटमा करको दर हेरफेर, बीवाईडीसँगको कनेक्सन, 774वटा गाडी बीवाईडी इभी चाहिँ गोलमाल गरेको, छिराएको, सेटिङ गरेको भन्ने विषय हेर्नु भएको छैन?
यस्ता धेरै विषयहरू जुन आउँछन्, कुन कोणबाट आइरहेछ, के नियतबाट आइरहेको छ, सत्य तथ्य के हो, त्यसको निरूपण गर्ने दायित्व राज्यको। यसमा राज्य एक थोपो पनि पछाडि पर्दैन।
त्यसको चित्तबुद्धो जवाफ त चाहिएला नि, छानबिन हुनु पर्ला, अनुसन्धान हुनु पर्ला। बजेटबाट 16 पाना गायब हुनु भने त विगतमा हेर्नु भएको थिएन अर्थमन्त्रीले देखाउनु भएको नैतिकता, करको दर हेरफेर हुँदाखेरि, आरोप खेप्दाखेरि।
यो सवाल त विगतसँग तुलनै गर्न मिल्दैन। यो
अहिलेको सवाल चाहिँ के हो त प्रकाशजी?
अहिलेको सवाल भनेको मुलुकले कोल्टे फेरेको छ,
अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले प्रस्तुत गर्नुभएको बजेटलाई लिएर जसरी माथापच्ची भइरहेछ होइन, विवादित भइरहेछ, खैला बैला मचिएको छ नि, यसमा तपाईँहरू कसरी आश्वस्त बनाउनुहुन्छ?
खैला बैला मचाउन पाइन्छ, प्रतिपक्षी अधिकार छ, मिडियाले खोज पत्रकारिता गर्ने अधिकार पनि छ, तर सत्य तथ्य के हो, अन्तिम सत्य के हो भन्ने कुरा निरूपण गर्ने कुरा,
सत्य तथ्य र अन्तिम सत्य के हो त? आज प्रकाश चन्द्र परियारको मुखबाट सुनौ।
यसको सत्य तथ्यको बारेमा संवेदनशील निकायहरू अति संवेदनशील भएका छन्।
र मैले अघि नै भने नि, यहाँ कत्रो कत्रो तपाईँलाई 48 सालदेखिको आएर यो जुन देशलाई कङ्गाल बनाउने तहसनहसको टोलेवाला आइरहेछ।
तपाईँ रास्वपाको सचेतक हुनुहुन्छ। अर्को प्रश्न पनि आज उठिरहेछ। हुन त विज्ञ मन्त्रीलाई विज्ञान प्रविधि तथा नवप्रवर्धन मन्त्रालयको जिम्मेवारी दिनुभएको छ महावीर पुनलाई, होइन? रास्वपाको 182 सांसदहरूमध्ये कोही पनि नभेटेर उहाँलाई ल्याएको हो भनेर पनि प्रश्न उठाइरहेछन्।
182 सबै योग्य हुन्छ, 275 पनि सबै योग्य हुन्, होइन? त्यस कारणले कोही पनि पार नपार होइन क्या। सरकार म कसरी चलाउँछु भन्ने कुरा यो संविधानमा रहेर सञ्चालन गर्ने प्रमुख दायित्व प्रधानमन्त्रीको हो। प्रधानमन्त्रीले आफूलाई आफ्नो रोडम्याप, आफ्नो सुशासन, विकास, समृद्धि, सामाजिक न्याय, स्वाधीनता, मानव मर्यादा, आत्मसम्मान, अथवा अहिले मैले यो रास्वपाको 100 बुँदाबाट बोलिरहेको छु, यसलाई कार्यान्वयन गर्ने दायित्व सरकारको नेतृत्व प्रधानमन्त्रीले गर्नुहुन्छ। प्रधानमन्त्रीको सहयात्रीहरू कस्तो हुने भन्ने अधिकार प्रधानमन्त्रीको। केही संवैधानिक प्रावधान छन्,
त्यसमा शक्ति सङ्घर्ष चाहिँ छैन होइन रास्वपाभित्र?
समानुपातिक समावेशी सम्बोधन गर्नुपर्ने कुराहरू, देशको चित्र अनुसारले बनाउनु पर्ने कुराहरू, सामाजिक न्यायलाई केन्द्रमा राख्ने कुराहरू। तर अन्तिम सत्य त प्रधानमन्त्रीले आफ्नो कार्यकाललाई सफल बनाएर नेपाली जनतालाई विकास समृद्धिको फल चखाउने भन्ने कुरा त उहाँको मिसनलाई सहयोग गर्न सहयात्रीहरू कस्तो राख्ने भन्ने अधिकार हुन्छ।
समावेशी छ त मन्त्रीमण्डल अहिलेको? दलित, महिला, आदिवासी जनजाति, मधेसी सबैले उचित स्थान पाछन्।
तुलनात्मक रूपमा यसलाई समानुपातिक समावेशी भन्न सकिन्छ, किनभने यो त थोरै सङ्ख्यामा भएको छ। 16 17 47 जना मन्त्रीमण्डल हुँदा एकजना दलित नलाग्दा पनि भयो, हामीले त्यति बेला प्रश्न गऱ्यौँ। तर समावेशिता समानुपातिकको सवाल भनेको विकास समृद्धि जत्तिकै महत्त्वपूर्ण सवाल हो। समानुपातिक समावेशीलाई केन्द्र नबनाई समतामूलक समृद्धिको यात्रा सम्भव छैन। त्यसकारणले विकास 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 भन्दा समन्वयक विकासका कुराहरू होइन, समृद्धि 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 भन्दा समतामूलक समृद्धिका कुराहरू, सुशासन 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 भन्दा सामाजिक न्यायको छातामा सुशासन भन्ने कुराहरूलाई त राष्ट्रिय स्वतन्त्र पार्टीले सम्बोधन गर्न सत्प्रयास गरिरहेका छन्। कतिपय सवालमा नसकेका सवालहरूलाई फेरि सम्बोधन गर्नुपर्ने दायित्व हाम्रै हो। त्यसमा हामी बडो संवेदनशील सचेतनापूर्वक काम गरिरहेका छौँ। त्यस कारणले काम पहिलो प्राथमिकता, काम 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 भनिरहेछौँ। त्यस कारणले त
रास्वपाभित्र अहिले रवि लामिछाने गुट, बालेन शाह गुट भन्ने चाहिँ छ कि छैन?
5-7 वर्ष पछाडि पनि यो प्रश्न भ्यालिड हुँदैन।
तर अहिले विभिन्न जिल्लाहरूमा अधिवेशन भइरहँदाखेरि खुटाखुटसम्मको स्थिति सिर्जना भएको छ।
मैले 7 वर्ष पछाडि पनि भ्यालिड हुँदैन भनिरहेको छु। यो कुनै अर्थमा छ क्या, तपाईँले एउटा कुनै
जिल्ला अधिवेशनै स्थगित गर्नुपर्ने अवस्थामा पुग्नु भएको छ क्या तपाईँहरू?
सुन्नु न, राष्ट्रिय सुन्नु न, सरकारले
वास्तविकता त स्वीकार्नुहोस् न। बाह्रमा, पर्सामा हेर्नु भएन तपाईँले?
तपाईँ यता जानुभयो, राज्यले सेना प्रहरी हुँदा पनि निर्वाचन पनि आवश्यकता अनुसारले स्थगित गर्नु पर्ने गर्छ। तपाईँ पार्टीको कुरा हेर्नु भएको छ एक। दोस्रो कुरा, हामी दक्षिण एसियाको नेपालमा छौँ, जहाँ विद्यालय व्यवस्थापन समितिको अध्यक्षको चुनाव हुँदा दुईजना हत्या हुँदा पनि हामी खासै त्यसलाई हामी त सडकको देश पो बन्द बनाउँदैछौँ कि भनेर परम्परागत दलहरूलाई खासै प्रश्न नगर्ने देशका मान्छे। आज सत्प्रयासका बीच होइन केही खराब अवशेषहरूलाई चिर्न समय लाग्छ, तर सौहार्द र शान्तपूर्ण अरू सबै ठाउँमा यति छिटो डेडलाइन भनेको त स्थापना दिवस असार 7 गते नकटाउने भन्ने सक्यो त गर्ने भनेपछि
गुटको प्रभाव होइन त्यो।
कुटको होइन। 182 भनेको 2 कम 2 त्यहीँ सत्तारूढ दल, यहाँ कुनै भातृ सङ्गठन होइन पुरै तपाईँलाई पार्टी नै कब्जा गर्नुपर्छ भनेर कसैले पुरै तपाईँलाई अरबौँ लगानी गरेर पार्टीमा छिर्ने कुरै भएन। अनि यस्तो सरल तरिकाको पोलिटिक्स, बन्दुक बोकेर हिँड्नु पनि नपर्ने होइन, अर्काको कोख रित्ताउनु पर्ने, टुरो बनाउनु पर्ने पोलिटिक्स पनि होइन। यति राम्रो पोलिटिक्समा म राजनीति गर्न आउँछु भनेर सदस्य बनेको मान्छेले लोकतान्त्रिक प्रक्रियाबाट आफू नेतृत्वमा आउँछु भन्नेलाई स्वागत गरेको छैन। कतिपय सवालहरू खराब आयो भने त्यसलाई चिर्न त हामी तत्पर छौँ, त सो स्फूर्त कसैले भनिरहनु पर्दैन। हामीले कुनै एउटा जिल्लामा हल्का समस्या आउने बित्तिकै अर्को जिल्लामा कार्यविधि नै हामीले परिवर्तन गरेर यसो गर्दा राम्रो हुने रहेछ भनेर हामीले राम्राका लागि होइन, अझ राम्रो होस् भन्नका लागि। त्यस कारणले हामीले जुन राम्रो काम गरिरहेका छौँ त्यसलाई हामीले सोचेअनुसारले अहिले प्रचार गर्नुपर्ने, के अरे जिम्मा लिनुपर्ने भन्ने यो त त्यो सुरुवात त्यो पिरियडै भएको छैन। जब
रास्वपाको महाधिवेशन प्रक्रिया चाहिँ कसरी अघि बढ्दैछ? जुङ्गाको लडाइँ हुँदैछ कि तपाईँ विवेकशील पृष्ठभूमिको नेता विवेकशील हिसाबले नै नेतृत्व चयन गर्नुहुन्छ?
यसलाई त राष्ट्रिय स्वतन्त्र पार्टीको विधि विधानलाई केन्द्रमा राखेर होइन, विधानलाई कार्यान्वयन गरेर अगाडि जाने कुरा हो। त्यहाँ चाहिँ को कता होइन, कोशी प्रदेशबाट आएको हो कि कर्णालीकोबाट भन्ने होइन। बरुभन्दा कर्णाली र सुदूरपश्चिमको छ भने त्यसलाई कसरी समानुभूति गरिदिने, अल्पसङ्ख्यक सीमान्तकृत समुदाय छ भने कसरी त्यसलाई प्रवर्धन गर्ने भन्ने त्यो लेभलको सवालमा पो हामी बहस गरिरहेका छौँ।
पार्टी नेतृत्वमा चाहिँ फेरि पनि रवि लामिछाने नै हो।
अहिले अरू कसैले त्यस्तो दाबी पनि गरेको छैन र हामीले त्यहाँ दुई कार्यकाल चाहिँ चलाउन पाउँछ जसले पनि। म चाहिँ योपल्ट चलाउँछु, अर्कोपल्ट चलाउँदिनँ भन्न पनि पायो। मात्रै एउटा म यो फोरमबाट के भन्छु भने 88 वर्षको उमेरमा पार्टीको पदसहित आर्यघाट जान्छु, नभए मेरो सम्मान हुँदैन भन्ने सोचको पुरातनवादी अभ्यास हाम्रोमा छ। म चाहिँ यो 88 वर्ष भयो, 7वटा दीर्घरोग छु, तर पद चाहिँ छोडिनँ, आर्यघाटमा म पदैसहित गइनँ भने म बेगर त यो देशै चल्दैन भन्ने भ्रम चाहिँ छैन हामीसँग।
हस्, यहाँलाई हार्दिक धन्यवाद। हस्, नमस्कार।
धन्यवाद।
जनता जान्न चाहन्छन्।
Title sponsor
Extreme Energy Drink.
Supported by
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Smart प्लम्बरको trusted choice 10 Plast नलगाए फरक पर्छ।
क्लासिक टेक छोयो कि चल्यो।
राष्ट्रको शान किसान पाइपिङ सोल्युसन, किनकि गुणस्तरले फरक पार्छ।
Sagarmatha Cement, Juni Juni.